नमस्ते साथीहरू, आज हजुरहरूलाई नयाँ भिडियोमा स्वागत छ। आज हामी युनिट 2 यानि लोकल गभर्मेन्ट्स इन नेपाल, यानि कि नेपालमा स्थानीय सरकारहरू, यो चाहिँ हाम्रो आरडी रुरल डेभलपमेन्ट 425को सेकेन्ड च्याप्टर हो। तर यो च्याप्टर चाहिँ आरडीलाई मात्र नभएर, रुरल डेभलपमेन्टलाई मात्र नभएर धेरै विषयहरूमा जुन जुनमा समावेश छन् हैन, लोकसेवामा पनि भयो हैन, क्लास 9-10 मा नै हामीले पढिरहेकै च्याप्टरहरू हो, त्यहाँनिर पनि समावेश छ। अनि ती च्याप्टरहरूबाट पनि हजुरहरूले केही हुन्छ नि ओभरभ्यू लिएर आइडियाको लागि पनि लिन भनेर यो भिडियो मजाले हेर्न सक्नुहुन्छ। यो भिडियोबाट गाइडेन्स मिलि नै छ। हामीले अरू भिडियो चाहिँ यस सम्बन्धित प्राय हजुरले भिडियो पाउनुभयो भने पनि कि इङ्ग्लिसमा पाउनुहोला, इङ्ग्लिसमा चाहिँ त्यति बन्दैन, इङ्ग्लिसमा पाउनुहोला कि नेपालीमा पाउनुहोला कन्टेन्ट पनि हैन। हामीले चाहिँ यसमा इङ्ग्लिस नेपाली सँगै नै दुइटै राखिदिनेछौँ र हजुरले यही चिजको पिडिएफ पनि यही भिडियोको डिस्क्रिप्सनमा पाउने हुनेछ। अब हामी ढिलो नगरिकन आजको कन्टेन्टमा जाउँ। लोकल गभर्मेन्ट्स इन नेपाल भन्ने छ, यसमा दुईटा पार्ट गरेका छौँ हामीले, 2.1 डिसेन्ट्रलाइजेसन र 2.2 चाहिँ कन्स्टिट्युसन गरेर। सो हजुरलाई चाहिँ बुझ्न पनि सजिलो हुन्छ भन्ने चाहिँ हाम्रो तात्पर्य हो है। अब सायद होप हजुरहरूले यो भिडियो पुरा हेर्नुहुन्छ होला र एक्जाम राम्रो गर्नुहुन्छ होला। ल अब सुरु गरौँ है त। 2.1 Decentralization concept, forms and role in development. Decentralization भनेको पहिला बुझ्नुपर्छ कि विकेन्द्रीकरण। विकेन्द्रीकरण भनेको चाहिँ केन्द्रबाट चाहिँ शक्ति अरूतिर ट्रान्सफर गर्ने, पठाउने काम हैन, तल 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 गर्दै पठाउने काम। सानो उदाहरणको लागि केन्द्रमा सरकार हुन्छ, अब सबै काम सरकारले गर्ने हो भने त काम गर्न त ढिलो हुन्छ हैन। अब काम बिस्तारै के हुन्छ त विकेन्द्रीकरण हुँदै स्थानीय तहसम्म आउँछ। अब प्राय काम अहिले कहाँबाट हुन्छ त स्थानीय तहबाट हुन्छ। सो यसैलाई नै के भन्छ त विकेन्द्रीकरण भन्छ। र कन्सेप्टमा सानो डेफिनेसन चाहिँ इङ्ग्लिसमा नेपालीमा पनि सँगै छ, त्यो पनि हेर्छौँ हामीले। Decentralization is a process where the central government delegates authority. Delegates authority भनेको चाहिँ काम सुम्पिने काम, authority, responsibility and resources to lower levels of government or to semi autonomous organization. मतलब डिसेन्ट्रलाइजेसन चाहिँ एउटा प्रोसेस हो जहाँ चाहिँ सेन्ट्रल गभर्मेन्टले आफ्नो शक्ति चाहिँ तल्लो तहको सरकारहरूलाई चाहिँ पास अन गर्छ। It involves transferring decision making powers. यसमा चाहिँ के इन्भल्भ हुन्छ त भन्दाखेरिमा डिसिजन लिने पावर चाहिँ अरूलाई दिन्छ कि सरकारले चाहिँ, केन्द्रीय सरकारले चाहिँ डिसिजन लिने, ल तिमी आफै आफै विचार गरेर गर, यसमा धेरै नसोच, जे राम्रो लाग्छ तिमीलाई त्यही गर भनेर सुम्पिने काम नै के हो त डिसेन्ट्रलाइजेसन हो है। विकेन्द्रीकरण भनेको केन्द्रीय सरकारले अधिकार, जिम्मेवारी र स्रोतहरू तल्लो स्तरका सरकारहरू वा अर्धस्वायत्त सङ्गठनलाई प्रत्योजन गर्ने प्रक्रिया हो। यसले केन्द्रीय अधिकारहरूबाट स्थानीय वा क्षेत्रीय निकायहरूलाई निर्णय गर्ने शक्तिहरू हस्तान्तरण गर्न समावेश गर्दछ। अब बुझ्नुभयो होला हैन। अब के कन्सेप्ट भनेको के के कन्सेप्टहरू छ त भनेको एडमिनिस्ट्रेटिभ डिसेन्ट्रलाइजेसन। एडमिनिस्ट्रेटिभ डिसेन्ट्रलाइजेसन भनेको चाहिँ के हो त भन्दाखेरिमा एडमिनिस्ट्रेटिभ पावर के, जस्तै यो हुन्छ नि काम काज अनि यो पेपर वर्कको कामहरूलाई चाहिँ डिसेन्ट्रलाइज गर्ने पहिलो त्यो। अर्को deconcentration. This is the weakest form of decentralization involving the redistribution of administrative responsibilities within the government itself. अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरिमा फर इक्जाम्पल हेरौँ है त, ministry may have regional offices with some autonomy in decision making but still follow central guidelines. मतलब मिनिस्ट्रीको धेरै गाइडलाइन्स, धेरै आफ्नो रिजनल अफिस होला होइन, हरेक प्रदेशमा आफ्नो अफिस होला, तर पनि हरेक डिसिजन लिन चाहिँ कहाँ पुग्नु पर्यो त फेरि केन्द्रमै पुग्नु पर्यो होइन। यो त हजुर माथि नै गएर भन्नुहोस् भन्यो भने त डिसेन्ट्रलाइजेसनको अर्थै भएन नि त। सानो काम बोकेर गएको छ होइन, त्यसको लागि त काठमाडौँ नै जानुपर्छ, मन्त्रालय जानुपर्छ भन्यो भने त त्यो त भएन डिसेन्ट्रलाइजेसन। डिसेन्ट्रलाइजेसनको अर्थ नै, विकेन्द्रीकरणको अर्थ नै केन्द्रमा जानु नपरोस् भन्ने हो नि त। केन्द्रमा जानु पर्यो भने त विकेन्द्रीकरणको अर्थै रहेन त्यो। तर एडमिनिस्ट्रेटिभ डिसेन्ट्रलाइजेसनभित्र पर्छ डिकन्सन्ट्रेसन है। अर्को डेलिगेसन। डेलिगेसन भनेको चाहिँ यसमा चाहिँ के हुन्छ त रेस्पोन्सिबिलिटी ट्रान्सफर्म हुन्छ, राम्रोसँग ट्रान्सफर्म हुन्छ, हाइरार्किकल वेमा ट्रान्सफर्म हुन्छ कि है। जस्तै नेसनल गभर्मेन्ट, यहाँनिर उदाहरणलाई नै हेर्न सक्नुहुन्छ। नेसनल गभर्मेन्टले चाहिँ हेल्थ सर्भिसेसको कसलाई पाटो दिन्छ त रिजनल हेल्थ अथोरिटीलाई दिन्छ कि। रिजनल हेल्थ अथोरिटीले जे सोचेर ठिक मान्यो त्यही नै हुन्छ। अब अर्को हुन्छ डिभोल्युसन। डिभोल्युसनमा चाहिँ के हुन्छ त डिसेन्ट्रलाइजेसन एकदमै एक्सटेन्सिभ फर्ममा हुन्छ भनेको एकदमै राम्रोसँग हुन्छ कि यहाँ चाहिँ केन्द्रको शक्ति चाहिँ एकदमै पूर्ण रूपमा नै उसलाई गएको हुन्छ, स्थानीय तहलाई गएको हुन्छ र स्थानीय तहले चाहिँ आफ्नो डिसिजन लिएर काम गर्न सक्छ। बेस्ट फर्म अफ डिसेन्ट्रलाइजेसन भनेर चाहिँ डिभोल्युसनलाई हेर्न सकिन्छ है। यही कुरा नेपालीमा छ, भिडियो पज गरेर टाइम दिएर मजाले ध्यान दिएर हेर्नु होला है। त्यस्तो गाह्रो केही पनि छैन, सिम्पल कन्सेप्ट हो। अब फिस्कल डिसेन्ट्रलाइजेसन, फिस्कल भनेको आर्थिक रूपमा, आर्थिक डिसेन्ट्रलाइजेसन भनेको चाहिँ के हो यसरी बुझ्नु कि अब पहिला ट्याक्स तिर्नलाई कहाँ पुग्नु पर्थ्यो भन्दाखेरि केन्द्रमा पुग्नु पर्थ्यो होला होइन, ट्याक्स केन्द्रमा जान्थ्यो होला। अब त्यस्तो हुँदैन, ट्याक्स कहाँबाट उठ्छ त? लोकल लेभलबाट उठ्छ। लोकल लेभलले स्टेटलाई पठाउँछ, स्टेटले फेरि सेन्ट्रललाई पठाउँछ। सो यो ट्याक्स उठाउने काम पनि कहाँ पुग्यो त? डिसेन्ट्रलाइजेसनमा पुग्यो। अब बजेटको काम, जस्तै अब पहिला कुनै बाटो बनाउँदा केन्द्र सरकारले बनाउँथ्यो होला, अब केन्द्र सरकारले बाटो बनाउँदैन, कसले बनाउँछ त? स्थानीय तहले बनाउँछ। स्थानीय तहसम्म बजेट पास हुँदै जान्छ र जहाँनिर बढी आवश्यकता छ त्यो ठाउँमा प्रायोरिटी गरेर फिस्कल डिसेन्ट्रलाइजेसन यानि आर्थिक विकेन्द्रीकरण चाहिँ यसरी हुन्छ। This involves transferring authority over financial resources to local government. मैले भनिहालेँ वित्तीय स्रोतहरू चाहिँ कसलाई दिने त? स्थानीय तहलाई दिने। जस्तै ट्याक्स उठाउने कुरा होला होइन, अनि त्यही ट्याक्स स्पेन्ड गर्ने कुरा होला। पोलिटिकल डिसेन्ट्रलाइजेसन, यसमा धेरै भन्नुपर्ने कुरा छैन। राजनैतिक विकेन्द्रीकरण भनेको राजनैतिक शक्तिलाई चाहिँ विकेन्द्रीकरण गर्ने। अब मन्त्रीभन्दा पनि पावरफुल को मानिनु पर्यो त भन्दाखेरिमा मेयर, अब त्यही नै भयो होइन। कतिले छैन नेपालमा स्थानीय तह कमजोर छ भन्ने बेला बालेनले जुन काम गरे होइन, धेरै स्थानीय तहमा छ। मैले जस्ट उदाहरणलाई बालेन मात्र भने किनकि सबैले नाम चिन्नुहुन्छ। हाम्रै ठाउँमा पनि जहाँ स्थानीय तह छ त्यहाँनिरको मेयर एकदमै राम्रो काम गर्नुहुन्छ। त्यही भएर के हुन्छ त? स्थानीय तह राम्रो हुन्छ। अब हामीलाई भलै देशमा प्रधानमन्त्री चेन्ज भएर त्यति फरक परेको छैन, तर यही कुरा यदि 10-15 वर्ष अगाडि भएको भए धेरै कुरा फरक पर्थ्यो, किनकि विकेन्द्रीकरण थिएन, प्रधानमन्त्री ढल्यो भने सबै कुरा बन्द हुन्थ्यो। तर अहिले बन्द भएको छैन नि त, असर पर्छ तर बन्द भएको छैन। त्यसैलाई भन्छ आर्थिक विकेन्द्रीकरण। अब एकदमै नयाँ पर्सपेक्टिभ छ है यो चाहिँ, नयाँ विचार छ। हेर्नु, मार्केट डिसेन्ट्रलाइजेसन हजुरहरू कतिजनालाई थाहा थियो। यसमा चाहिँ के हुन्छ भन्दाखेरिमा रेस्पोन्सिबिलिटी सिफ्ट हुन्छ कहाँबाट भन्दाखेरि पब्लिक सेक्टरदेखि प्राइभेट कम्पनीमा, भनेको सरकारी कम्पनीबाट, सार्वजनिक क्षेत्रबाट निजी क्षेत्रमा सार्नु। किनकि यदि सार्वजनिक क्षेत्रले बढी ठाउँ ओगट्यो भने त्यहाँनिर निजी क्षेत्रको विकास हुँदैन। निजी क्षेत्रको विकास नहुनु भनेको देश विकास नहुनु नै हो है। हामीले कति सोचिरहेको हुन्छौँ सबै कम्पनी सरकारी भएको भए कति राम्रो हुन्थ्यो होला, तर त्यस्तो होइन। किन होइन त भन्दाखेरिमा प्राइभेट सेक्टर चाहिन्छ है, गैर सरकारी संस्थानहरू चाहिन्छ, निजी कम्पनीहरू चाहिन्छ। सार्वजनिक क्षेत्रले देशलाई त्यो रूपमा विकास गर्न सक्दैन, त्यो रूपमा इम्प्लोइमेन्ट जेनेरेट गर्न सक्दैन, त्यो रूपमा सिरियसनेस ल्याउन सक्दैन जुन निजी क्षेत्रले ल्याउँछ। त्यसैले निजी क्षेत्र चाहिँ चाहिन्छ। It is often linked with privatization हो। प्राइभेटाइजेसन गर्ने कि प्राइभेट बनाउने कम्पनीहरू होइन, पब्लिक सेक्टरलाई प्राइभेट सेक्टर बनाउने। अब यो एकदम विवादास्पद कुरा हो। अब हजुरहरूले आफ्नो के विचार राख्नुहुन्छ त्यसलाईमा चाहिँ अडिनु होला। म चाहिँ निजी क्षेत्रलाई चाहिँ विकास गर्नुपर्छ भन्ने चाहिँ धारणा राख्छु। अब डिसेन्ट्रलाइजेसनका केही प्रिन्सिपल्सहरू छन्, यानि सिद्धान्तहरू छन् है। पहिलो के छ, सिद्धान्त भनेको के को निभमा अडिएको हुन्छ त भन्ने कुरा हो कि। पहिलो छ सब्सिडारिटी। यसले के भन्छ त भन्दाखेरिमा डिसिजन मेकिङ चाहिँ कहाँ हुन पर्यो त? लोएस्ट लेभल अफ गभर्मेन्टमा हुन पर्यो। किन भन्दाखेरिमा मानव मेरो घरमा बाटो फुट्यो अरे होइन, ढल बगिरहेछ अरे, अब त्यो कुरा केन्द्र सरकारलाई मन्त्रालयलाई थाहा हुन्छ त? अभियसली थाहा हुँदैन। तर त्यो कसलाई थाहा हुनसक्छ त? यहीँको वडाध्यक्षलाई थाहा हुनसक्छ। यहाँको वडाको मेम्बर मेरो घर छेउमा बस्नुहुन्छ भने उहाँले थाहा हुन्छ, उहाँले वडाध्यक्षलाई भन्नुहुन्छ ए यहाँनिर चाहिँ बनाइहाल्नु पर्ने छ है भनेर वडाध्यक्षले थाहा पाएर काम भइहाल्छ। अनि मेयरसम्म कुरा पुग्छ, चाँडो पुग्यो नि त, पुर्याउनु पऱ्यो भने पनि। तर यदि डिसिजन मेकिङ पावर तल छ भने त कुरा पुर्याइराख्न पनि परेन। केन्द्र सरकारले डिसिजन भनेर आइराख्नुभन्दा त यहाँनिर वडाध्यक्षले ल हामीसँग 1 करोड बजेट छ, यो बाटोलाई 10 लाख चाहियो, बनाइदिइहाल भयो। त्यो निभमा चाहिँ डिसेन्ट्रलाइजेसन अडिएको हुन्छ। अर्को लोकल अटोनोमी। लोकल अटोनोमी भनेको चाहिँ हरेक ठाउँले चाहिँ आफ्नो डिसिजन इन्डिपेन्डेन्टली बनाउन पाउनु पऱ्यो कि। पावर दियो अरे बना भनेर, तर हरेकचोटि बनायो लयो अनि पासै गर्दिन्न होइन, अनि मान्दै मान्दैन, इन्डिपेन्डेन्टली हस्तक्षेप गर्छ, ल त्यसमा होइन यसमा लगानी गर भन्छ। त्यस्तो चाहिँ गर्न भएन। पावर दिएपछि अटोनोमी पनि दिनु पऱ्यो, शक्ति पनि दिनु पऱ्यो। तेस्रो छ पार्टिसिपेसन, यानि कि पार्टिसिपेसन चाहिँ हुनु पऱ्यो अरे। मानौँ लोकल लेभलली एकदम राम्रो गर्छ भने तर मान्छेको पार्टिसिपेसनै छैन, वडाध्यक्षमा कोही पनि उठेन अरे, ल त्यसरी त देश चल्दैन।
पार्टिसिपेसन पनि हुनु पऱ्यो मान्छेको है। अकाउन्टेबिलिटी भनेको जवाफदेहिता हुनु पऱ्यो, जसले चुनाव जित्छ ऊ जवाफदेही चाहिँ हुन पऱ्यो, उसले ट्रान्सपरेन्सी राख्नु पऱ्यो, पारदर्शिता राख्नु पऱ्यो होइन। त्यसपछि क्यापासिटी बिल्डिङ भनेको बजेट उति नै छ, देश उसरी नै चलिरहेको छ, त्यसमै डिसेन्ट्रलाइजेसन गरौँ भनेर चाहिँ चल्दैन, किनकि डिसेन्ट्रलाइजेसनले पैसा धेरै माग्छ, किनकि विकेन्द्रीकरण हुन्छ, धेरैलाई ऊ ल्याउनु पऱ्यो, स्यालेरी तिर्नु पऱ्यो होइन, स्यालेरीमा जान्छ नि त पैसा पनि, अनि विकेन्द्रीकरणलाई चाहिँ धेरै पैसा चाहिन्छ, त्यही भएर क्यापासिटी बिल्डिङ चाहिँ हुनु पऱ्यो। त्यसपछि फिस्कल डिसेन्ट्रलाइजेसन भनेको पैसा चाहिँ डिसेन्ट्रलाइज हुनु पऱ्यो कि ट्याक्स उठाउने काम भयो होला होइन, पावर सबै दिइरहेछ, सबै दिइरहेछ होइन, पावर शक्ति सबै दिइरहेछ, पैसै दिँदैन काम गर्न त कसरी हुन्छ त, त्यही भएर फिस्कल डिसेन्ट्रलाइजेसन पनि हुनु पऱ्यो है। इक्विटी पनि हुनु पऱ्यो। अब यसमा चाहिँ के हुनु पऱ्यो त भन्दाखेरिमा पब्लिकहरूले पार्टिसिपेट गरिरहेछ भने कुनै एउटा धर्मको होइन, कुनै एउटा जातको मान्छे मात्र भएर भएन, इक्विटी र इक्वालिटी चाहिँ प्रमोट गरेको हुनु पऱ्यो। यिनै निभहरूमा छन्, अरू पनि छ यहाँ होइन, मजाले टाइम दिएर पज गरेर पढ्नु होला। ट्रान्सपरेन्सीको कुरा छ, खुल्लापन हुनु पऱ्यो, फ्लेक्सिबिलिटी हुनु पऱ्यो, फ्लेक्सिबल हुनु पऱ्यो होइन। अब ठाउँ अनुसारको हुन्छ नि, देश अनुसारको भेष भन्छ, यो स्थानीय तहमा एउटा तरिकाले चल्छ भने अर्को ठाउँमा त्यसरी नचल्न सक्छ, युनिक फेसेस हुन्छ, युनिक च्यालेन्जेसहरू आउँछ, त्यही भएर फ्लेक्सिबिलिटी हुनु पऱ्यो। इम्पावरमेन्ट हुनु पऱ्यो। इम्पावरमेन्ट भनेको किन केन्द्र सरकारबाट शक्ति स्थानीय तहलाई दिँदैछौँ त भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो कि इम्पावरमेन्टलाई हो नि त, विकास होस् भनेर हो नि त, त्यसको निभ चाहिँ त्यो कुरा चाहिँ पुरा हुन पऱ्यो भन्ने चाहिँ डिसेन्ट्रलाइजेसनको विकेन्द्रीकरणको सिद्धान्त हो। अब योलाई मजाले पढ्नु होला, पहिले भनिहालेँ होइन, उपयुक्तता, सब्सिडारिटी, अर्को स्थानीय स्वायत्तता, सहभागिता, जवाफदेहिता, क्षमता निर्माण, आर्थिक विकेन्द्रीकरण, समतामा जोड, यी कुराहरू चाहिँ होइन, कानुनी रूपरेखा, यी कुराहरूमा चाहिँ मजाले ध्यान दिएर पढ्नु होला। बेनिफिट्स, फाइदा के के हुन्छ? इफिसियन्सी बढ्छ अभियसली, अघि मैले जे भने त्यही नै हो कि फाइदा भनेको राम्रोसँग पब्लिक सर्भिस डेलिभरी हुन्छ। मैले कुनै काम केन्द्रबाट लिन खोजिरहेको छु रे, केन्द्रबाट लि भन्न छ, तर त्यही काम म मानौँ सुदूरपश्चिमको डडेलधुराको एउटा कुनाको डाँडामा बस्छु रे, मेरो घर थिमबाट त्यो काम भयो भने त इफिसियन्सी बढ्यो, अकाउन्टेबिलिटी बढ्छ। भनेको हामी बिचको मान्छेले त हामीलाई नठग्ला भन्ने त हाम्रो धारणा हो नि त, हामीलाई नढाँट्ला, मेरो घर छेउमा बस्ने वडाध्यक्षले मलाई म प्रति जवाफदेहिता हुन्छ भन्ने त मेरो धारणा हो नि त, त्यो भयो होइन। अर्को यसमा विचार के हुन्छ भन्दाखेरिमा यसले चाहिँ गभर्मेन्ट यानि सरकारलाई चाहिँ मान्छेप्रति नजिक ल्याउँछ कि। मलाई यदि मेरो सरकार 500 किलोमिटर पर छ भने नि मलाई त्यति मनबाट भावना आउँदैन, तर जब मलाई अनुभूति हुन्छ कि मेरो सरकार मभन्दा दुई घर उता बस्छ, मैले बोलेको कुरा केन्द्रसम्म पुर्याउने बाटो ऊ हो भन्ने जब मलाई अनुभूति हुन्छ, तब त्यसले के ल्याउँछ त गभर्मेन्टलाई चाहिँ मानिसप्रति नजिक ल्याउँछ, पार्टिसिपेसन बढ्छ। भनेको भनिहालेँ सबै कुरा मान्छेले बुझिरहेको हुन्छ, त्यसले पार्टिसिपेसन बढाउँछ। अर्को रेस्पोन्सिभनेस, रेस्पोन्सिबल हुन्छ सरकार, यो त सजिलै कुराहरू छन्, लाभहरू मजाले पढ्नु होला होइन, खासै गाह्रो छैन। तर च्यालेन्जेस पनि छ है, हेर्नु च्यालेन्जेस के छ, मैले भनिहालेँ रिसोर्स पुग्दैन, क्यापासिटी पुग्दैन, हामीसँग ऊ नै छैन, कोअर्डिनेसन बिग्रिन्छ। अब कतिजनासँग कोअर्डिनेट गर्नु पऱ्यो, एउटाले एउटा भन्छ, मान्छे बिचमा सबभन्दा ठुलो समस्या भनेको कोअर्डिनेसन त हो नि होइन। मतभेद, एउटा पार्टीको अर्को पार्टीको, यहाँको मान्छे त्यहाँको मान्छे, यो विचार मिलेन त्यो विचार मिलेन, केन्द्रमा एउटा सरकार छ, स्थानीय तहमा अर्को सरकार छ, मतभेद हुन्छ, एउटाले अर्को ठाउँमा बजेट दिन्छ, यो समस्या चाहिँ भइरहेकै छ, नभए भए धेरै राम्रो हुन्थ्यो, भइरहेको छ। अब रिस्क अफ इनइक्वालिटी, इनइक्वालिटी चाहिँ हुन्छ कि अब हामीले गर्न राम्रोलाई खोजे पनि यहाँनिर के भइदिन्छ त फेभरेटहरूलाई राख्ने होइन, जो त्यहीँ केन्द्र स्थानीय तहमा पावरफुल छ उनै वडा अध्यक्ष हुने, अब उसले त पैसा खाने हो, खाइरहेछ। त्यसरी नै पोलिटिकल रेजिस्टेन्स, अब पोलिटिकल रेजिस्टेन्स चाहिँ मानिसप्रति कम हुन्छ। अब हुन्छ नि मान्छेले रिस उठ्दै जान्छ कि अब यसले पनि राम्रो गरेको छैन, त्यसले पनि राम्रो गरेको छैन, कसैले पनि राम्रो गरेको छैन, अनि रेसिस्टेन्स चाहिँ कम हुन्छ। चुनौतीहरू होइन, क्षमताका सीमितताहरू होइन, समन्वयका समस्याहरू, असमानताको जोखिम, राजनैतिक प्रतिरोध, हामीले यो पढिरहेकै कुरा हो, खासै गाह्रो त होइन। अब decentralization in Nepal has evolved significantly over the years. अब यसको अलिकति ब्याकग्राउन्ड भन्नुपर्दा चाहिँ कहाँबाट सुरु भयो भन्ने कुरा हो, पोलिटिकल ब्याकग्राउन्ड डिसेन्ट्रलाइजेसनको। प्रि 1950s भनेको मोनार्की हुँदाखेरि जब राजा थिए देशमा, त्यो बेला चाहिँ देशलाई पनि केही जिल्लाहरूमा विभाजन गरिएको थियो होइन। हामीले पढे, हजुरहरूलाई थाहा छ कि छैन, भीमसेन थापाको बेला 13वटा जिल्ला, यसरी नै थियो, तर यो टेक्निकलहरू चाहिँ खासै बढी सोधिरहेको हुँदैन, त्यही भएर यसमा बढी प्रायोरिटी चाहिँ दिएको छैन। अरू अरू टपिकमा चाहिँ बढी प्रायोरिटी दिएको छु जुन बढी सोध्न सक्छ है। जस्तै मैले प्रिन्सिपलको कुरा गरेँ होइन, फाइदा लाभ घाटाको कुरा गरेँ, त्यसमा चाहिँ अलिकति बढी चाहिँ प्रश्नहरू पडिरहेकै हुन्छ, त्यहाँबाट हेर्नु होला है त। अब यसमा पनि अलिकति सर पढ्नु, यो पनि त्यस्तो ऊ चाहिँ छैन, यति बुझ्दा चाहिँ हुन्छ कि राजाको बेला चाहिँ शक्ति केन्द्रित थियो होइन, त्यस्तो विकेन्द्रीकरण भनेर जिल्लै विभाजन गरेर शक्ति दिने काम थिएन, सबै कुरा केन्द्रबाट हुन्थ्यो, त्यही भएर डिसेन्ट्रलाइजेसनको त्यस्तो विचारै भएन। अनि राणाको बेला त झन् के कुरा गर्नु, हुने कुरै भएन। महेन्द्रको बेला अलिकति यो पञ्चायतहरू होइन, गाउँ गाउँमा डिस्ट्रिक्ट पञ्चायत हामीलाई थाहा छ नि त, पञ्चायतहरू व्यवस्था खोलेको पञ्चायत हुन्थ्यो गाउँमा भनेर अलिकति त्यहाँसम्म विकेन्द्रीकरण थियो। अब विकेन्द्रीकरणको प्रयास चाहिँ जब प्रजातन्त्र भनौँ न त्यो बेलादेखि अलिअलि उठ्न खोजेको हो। त्यो उठ्न थालेपछि अब जब यो 2007 सालमा पनि अझै होइन कि 2007 साल पनि होइन, जब जनआन्दोलन भयो, जनआन्दोलनको समयपछि जब देश रिपब्लिक बन्यो होइन, गणतन्त्रात्मक बन्यो, तब चाहिँ लोकल लेभलमा अलि बढी पावर गएको मानिन्छ। किनकि त्यो बेला अब लोकल डेभलपमेन्ट के केहरू खोलियो नि त, लोकल सेल्फ डेभलपमेन्ट एक्ट बन्यो 1999। अनि यसरी नै जब चिजहरू बन्दै गए तब चाहिँ स्थानीय सरकार चाहिँ बलियो भयो भन्ने चाहिँ मान्यता छ है। अब जब फेडरलिजम भयो, मतलब जब हाम्रो संविधानै नयाँ बन्यो, जब देश नै फेडरल बन्यो होइन, तब चाहिँ अलि बढी नै स्थानीय तहमा प्रायोरिटी गएको हो, किनकि स्थानीय सरकार अलि बलियो भए। अनि स्थानीय सरकार बलियो हुनुमा स्थानीय सरकार त्यो उसको मात्र पनि हात छैन, त्यहाँनिर शिक्षाको ठुलो हात छ होइन, मान्छे अवेर हुनुमा ठुलो हात छ है, त्यो चाहिँ हामीले बुझ्नु पनि पर्छ। लोकल गभर्मेन्ट छ, आज 753वटा लोकल लेभल छ, जहाँनिर रुरल म्युनिसिपालिटी छ, अर्बन म्युनिसिपालिटी छ। भनेको रुरल म्युनिसिपालिटी भनेको नगरपालिका, तर कहाँको नगरपालिका त गाउँको नगरपालिका। अर्बन म्युनिसिपालिटिज भनेको चाहिँ सहरको नगरपालिका। फरक छ कि यसमा, जिल्लाको कत्रो छ, कुन जिल्लामा पर्छ, कति एरियामा छ भनेर धेरै फरक पर्छ यसमा चाहिँ। अब यसमा जान्नुपर्ने हजुरहरूले यसो सम्झिनु पनि, 6वटा महानगरपालिका छ, 11वटा उपमहानगरपालिका छ, अनि सायद 273वटा नगरपालिका छ, 273 कि 78वटा है, यसमा ख्याल गर्नु होला। 460वटा चाहिँ गाउँपालिका छ। ल, अब यो चिजहरूमा चाहिँ ध्यान दिनु होला। मैले अगाडि भने हल्का हिस्ट्री भने जानिराख्न ठिक हुन्छ, सायद त्यस्तो इम्पोर्टेन्ट थिएन होला, तैपनि कन्सेप्ट बुझ्नुहुन्छ भनेर मात्र राखेको है। अब करेन्ट स्टेट अहिले के छ त भन्दाखेरिमा नेपालमा फेडरल सिस्टम छ, अब पावर चाहिँ डिभाइड भइरहेको छ। अनि लोकल इलेक्सन्स 2017मा भयो एकचोटि र 2022मा भयो। अब सायद 5 वर्षपछि भनेपछि 2027मा हुन्छ होला। भनेपछि यही हिसाबले गर्ने हो भने अब नेपाल चाहिँ अहिले चाहिँ राम्रो छ, स्थानीय तहको पहुँच, स्थानीय तहको शक्ति राम्रो छ। अझै राम्रो गर्नुपर्छ भने चाहिँ हामीले अलिकति चाहिँ नलेज पाउँछौँ यसबाट है त। अनि केही फेडरल केही सेभरल च्यालेन्जेसहरू छ, च्यालेन्जेस भनेको चुनौतीहरू छ जुन चाहिँ एड्रेस गर्नुपर्छ। पहिलो हो capacity building and training, training दिनै पर्छ, ट्रेनिङ भएकै छैन, कसरी चलाउने त जानिँदैन नि त होइन, देश चलाउन सिकाउनु पऱ्यो। गभर्मेन्ट अफिसियल्सहरूलाई ट्रेनिङ दिनु पऱ्यो, ब्युरोक्राट्सहरूलाई होइन, सरकारी काम गर्छ नि जो सरकारी जागिरहरूलाई ट्रेनिङ दिनु पऱ्यो, ब्युरोक्रेसीमा देश लानु पऱ्यो होइन, कर्मचारी तन्त्रमा लानु पऱ्यो। अर्को स्ट्रेन्थेन ह्युमन रिसोर्सेस, हामीसँग जे जे रिसोर्सहरू छन् तिनलाई चाहिँ बलियो बनाउनु पऱ्यो क्या, स्ट्रेन्थेन गर्नु पऱ्यो, जति छ त्यसलाई ट्रेनिङ दिनु पऱ्यो होइन, त्यो कुरा भयो। अर्को युटिलाइज टेक्नोलोजी, अब अहिलेको जमाना के हो त, टेक्नोलोजीको जमाना हो, इ गभर्नेन्स हुनु पऱ्यो होइन, सानसानो बिल तिर्नलाई लामो लाइन हुन भएन, त्यो कुरा इ गभर्नेन्सबाट हुनु पऱ्यो। अघिल्लो च्याप्टरमा हामीले जे पढेको थियौँ त्यही कुरा चाहिँ यहाँ पनि जोडिन्छ, त्यही भएर जानिराख्दा चाहिँ ठिक हुन्छ कि। अगाडि हामीले इ गभर्नेन्स पढाएको थियौँ, इ गभर्नेन्सको फाइदा यहाँ पनि आयो नि त, यसरी चाहिँ बुझ्नुपर्छ है त। त्यही अब यो मैले भनिहालेँ, सजिलो छ। अर्को इम्प्रुभ कोअर्डिनेसन, कोअर्डिनेसन बढाउनुपर्छ हेर्नु। अब कसरी हो, कन्भर्सेसनबाट हो कि होइन, रेस्पोन्सिबिलिटी क्लियर गर्ने हो कि कन्फ्युजन धेरै भएर हो कि होइन, पोलिसिज एन्ड रेगुलेसन्सहरू अझै स्ट्रङ ल्याउने हो कि नयाँ एक्टहरू ल्याउने हो कि होइन, स्ट्रिक्टनेस बढाउने हो कि, कोअर्डिनेसनै छैन। यही हाम्रै बालेनजीको कुरामा पनि एउटाले बाटो यताबाट खन्न लगिरहेको थियो, सडक विभागले यताबाट बन्द गरिदियो, मन्त्रालयले अर्कै कुरा भनिरहेछ, महानगरले अर्कै कुरा भनिरहेछ। सो यो भएन कि, यस्तो चाहिँ हुन भएन, समन्वय चाहिँ राम्रो हुनु पऱ्यो। अब फिस्कल इम्ब्यालेन्सेस हुन भएन, मतलब रिसोर्स मानौँ 1 करोड छ, अब कुनै मन्त्रीको वडा छ भने त्यहाँनिर 50 लाख त्यहीँ गयो, अरू अब 20वटा वडा छ अरे त्यो ठाउँमा जिल्लामा भने अरू 20वटा वडामा चाहिँ पैसा, अब 20वटा वडामा 50 लाख र एउटा वडामा 50 लाख भएन नि त। यस्तो चाहिँ गर्न भएन, होइन? जहाँ आवश्यक छ त्यहाँ बढी लगानी हुन पर्यो भन्ने नै फिस्कल इम्ब्यालेन्सेसको कुरा हो। पब्लिक पार्टिसिपेसन अझै बढाउनु पर्यो। भएको छ नेपालमा, यो चिजलाई चाहिँ राम्रै मान्नुपर्छ पब्लिक पार्टिसिपेसनलाई, तर इफेक्टिभ पब्लिक पार्टिसिपेसन चाहिँ भएको छैन, शिक्षित पब्लिक पार्टिसिपेसन चाहिँ भएको छैन। कस्तो पब्लिक पार्टिसिपेसन भएको छ त भन्दाखेरिमा चुनावको बेला मासु भात खान जाने अनि कुनै एउटा नेतालाई सपोर्ट गर्ने, उही नेतालाई ज्यू हजुर गर्ने, किन सपोर्ट गर्दैछु, कसलाई सपोर्ट गर्दैछु भनेर चाहिँ नबुझ्ने। यसले चाहिँ के हुन्छ त भन्दाखेरिमा पब्लिक पार्टिसिपेसन त भएको देखिन्छ, जनता त गएको देखिन्छ, तर कसलाई त, किन त, त्यसको अर्थ थियो त त्यहाँ जानुको भन्ने उत्तर चाहिँ धेरै नै कम छ। त्यो चाहिँ राम्रोसँग जवाफदेहिता हुन पर्यो भन्ने कुरा हो है त। पज गर्नु होला, यो पिडिएफ हजुरहरूले पाउनुहुन्छ है, यो पिडिएफ हजुरहरूले पाउनुहुन्छ, ध्यान दिएर पढ्नु होला। 5, strengthen legal and institutional framework. Legal र इन्स्टिट्युसनल फ्रेमवर्कहरूलाई चाहिँ स्ट्रेन्थेन गराउनुपर्छ, लिगालिटी अझै बढ्नपर्छ, लिगलपनहरू चाहिँ हुन्छ नि, अलि नियम कानुन चाहिँ अझै स्ट्रङ हुनुपर्छ। यहाँ अलि मनपर्ने गर्ने छ नि त। अब अस्ति हामी सबैलाई थाहा छ, अस्ति नै केपी ओलीज्यूले सरकार टिकाइराख्नलाई संविधानकै विपरीतमा जानुभयो। यस्तो चिजहरू चाहिँ भइरहेछ, यस्तो चाहिँ गर्न भएन। प्रमोट इन्क्लुजिभ गभर्नेन्स, गभर्नेन्स गर्ने होइन, शासन गर्ने, तर इन्क्लुजिभ वेमा गर्ने कि यदि त्यहाँ महिला हुनुपर्छ भने महिला राख्ने, सकेसम्म सबै समुदायका मान्छेहरूलाई चाहिँ गाभ्ने गरी चाहिँ देश चलाउनुपर्छ। Monitor and evaluate decentralization, monitor गरिराख्ने, इभ्यालुएट गरिराख्ने, यो केन्द्रीकरण ठिक छ कि छैन, विकेन्द्रीकरण ठिक छ कि छैन, यसमा के गर्यो भने राम्रो होला, के गरेन भने राम्रो होला, यी विचारहरूमा चाहिँ ध्यान दियो भने अझै राम्रो हुन्छ। 8, प्रमोट रिजनल डेभलपमेन्ट प्रोग्राम भनेको रिजनमा हुने केन्द्र हुन्छ नि, ठाउँ ठाउँमा हुने ती कार्यक्रमहरूलाई चाहिँ प्रमोट गर्ने कि अझै धेरै मान्छेहरू जाओस् भन्ने होइन। यसरी चाहिँ अब ब्यालेन्स्ड वेमा गर्ने फेरि होइन, ए आज गर्यो 3 वर्ष, अब आज गर्यो केही कार्यक्रम, त्यो कार्यक्रम 5 वर्षपछि गरेर हुन्न कि चुनाव आउने बेला। आज गऱ्यो भने चाहिँ भोलि पनि गर्नु पर्यो, भोलि मतलब एक वर्षमा, हरेक वर्ष गर्ने हो कि, अनि यसरी स्ट्रिक्टनेस चाहिँ ल्याउन पर्यो। By addressing these challenges with strategies, Nepal can strengthen its decentralization. नेपालको जुन कुरा छ यो डिसेन्ट्रलाइजेसन, विकेन्द्रीकरणको कुरा छ, यो एकदमै नै विवादको विषय छ। कसैले चाहिन्छ चाहिँदैन भन्नुभएको छ होइन, कसैको के ओपिनियन छ। तर के हो भन्दाखेरिमा जे चिजको पनि राम्रो हुन्छ नराम्रो हुन्छ, हामी नराम्रो कारणले हटाउँ भन्दैछौँ, तर यसको राम्रो कारण के के छ त नि त हामीले बुझ्यौँ नि त। यसको शक्ति जब दिइन्छ कुनै मान्छेलाई, शक्ति पाउँछ त्यो मान्छेले डिसेन्ट्रलाइजेसनबाट, देश कस्तो राम्रो बन्छ होला होइन। आजसम्म विश्वमा जति देश बनेछन् सबै विकेन्द्रीकरणबाटै बनेका हुन्। अमेरिकामा पनि प्रधानमन्त्रीभन्दा बढी पावरफुल त्यहाँको स्टेट हुन्छ, राष्ट्रपतिभन्दा बढी पावरफुल स्टेट छ भन्छन् मान्छेले। किन त भन्दाखेरि हरेक स्टेटको 50वटा स्टेटको आफ्नो पावर हुन्छ, 50वटा स्टेटको अझै आफ्नो लोकल गभर्मेन्ट हुन्छ। हरेक देशमा यसरी नै चलिरहेको छ। हामीले गलत चलाउन हामीले नसक्ने हो त होइन, तर गलत भइरहेकै छ नि त। त्यो गलत चिज चाहिँ हटाएर राम्रा चिजहरूमा प्रायोरिटी दिएर चाहिँ विकेन्द्रीकरणलाई स्ट्रङ बनाउनु पर्छ, तब देश राम्रो हुन्छ। अहिले चाहिँ हामीसँग विकेन्द्रीकरणलाई चाहिँ हामीले च्याप्टर 2 को पार्ट 1 भनेर राख्नेछौँ र च्याप्टर 2 को पार्ट 2 चाहिँ हामीले चाँडै नै केही घन्टामा नै यही च्यानलमा राख्नेछौँ। यस च्यानललाई हेरिराख्नु होला। च्याप्टर पार्ट 2 चाहिँ हाम्रो लोकल एक्जिक्युटिभको बारेमा हुनेछ। लोकल एक्जिक्युटिभ भनेको चाहिँ लोकल गभर्मेन्ट भनेको चाहिँ अब स्थानीय सरकारको विषयमा चाहिँ हुनेछ। अब चाहिँ यो हामीले विकेन्द्रीकरणको बारेमा भिडियो बनायौँ, अब चाहिँ हामीले स्थानीय सरकारको बारेमा भिडियो बनाउनेछौँ। यस भिडियोलाई नै माया दिनु होला, योभन्दा पार्ट 1 को भिडियोलाई पनि मजाले हेर्नु होला होइन, सबैले पुरै भिडियो हेर्नु होला, टाइम दिएर आनन्दले बसेर। मैले भनिहालेँ 1.25 1.5 एक्समा हेर्नु होला, त्यो हेर्दाखेरि भिडियो छिटो पनि सकिन्छ र धेरै नोट्सहरू पनि बनाउन सक्नुहुन्छ। ल आजलाई छुट्यौँ, अहिले फेरि चाँडै भेटौँला है त।